प्रेरणात्मक लक्ष्यहरू। गण्डकी प्रदेश दोस्रो पञ्चवर्षीय योजना 2081/82 देखि लिएर 85/86 सम्म योजना ल्याएको छ, जसमा कुल ग्रस उत्पादन कृषि क्षेत्रको योगदान 22.73% पुर्याउने लक्ष्य लिएको छ। धानको प्रोडक्टिभिटी चाहिँ 4% पुर्याउने, मकैको प्रोडक्टिभिटी 3.5% मेट्रिक टन पर हेक्टर पुर्याउने, गहुँको productivity 3.2 metric ton per hectare पुर्याउने, त्यस्तै आलुको productivity 18.53 metric ton per hectare पुर्याउने, तरकारीको चाहिँ 14 मेट्रिक टन पर हेक्टर पुर्याउने, अनि त्यस्तै फलफुलको उत्पादकत्व 12 मेट्रिक टन पर हेक्टर पुर्याउने, दलहनको प्रोडक्टिभिटी 1.10% मेट्रिक टन पर हेक्टर पुर्याउने, त्यस्तै तेलहनको productivity 1.5 metric ton per hectare पुर्याउने, त्यस्तै बाह्रै महिना सिँचाइ सुविधा उपलब्ध खेतीयोग्य जमिन चाहिँ 22% गण्डकी प्रदेशमा रहेको छ। यो चाहिँ परीक्षाको हिसाबले धेरै महत्त्वपूर्ण कुरा हो। त्यस्तै हेर्दाखेरि गण्डकी प्रदेशमा चाहिँ प्रथम क्षेत्रको चाहिँ गण्डकी प्रदेशमा प्रथम क्षेत्रको 23.29% प्रथम क्षेत्रले कन्ट्रिब्युसन गर्छ भने जसमध्ये कृषिमा कृषि, वन तथा मत्स्य, खानी तथा उत्खनन। प्रथम क्षेत्र भनेको कृषि, वन, मत्स्य हुन्छ अनि खानी तथा उत्खनन हुन्छ, जसमा कृषि, वन तथा मत्स्यमा 22.73% कन्ट्रिब्युट गर्छ भने द्वितीय क्षेत्रले 18.36% कन्ट्रिब्युट गर्छन्। त्यस्तै तृतीय क्षेत्र भन्नाले अब 28.34% कन्ट्रिब्युट गर्छन्। तृतीय क्षेत्रमा भयो यातायात तिनीहरू पर्यो, उद्योग तिनीहरू पर्यो। शिक्षाले चाहिँ कुल ग्रस उत्पादनमा चाहिँ 10.38% चाहिँ वार्षिक आर्थिक वृद्धि दर हुने गर्छ। कुल ग्रस उत्पादनमा वृद्धि दर चाहिँ 10.8% हुने लक्ष्य राखेको छ। औसत आयु चाहिँ 75% पुर्याउन लक्ष्य राखेको छ। त्यस्तै लैङ्गिक विकास सूचाङ्क जसलाई ह्युमन डेभलपमेन्ट इन्डेक्स भनिन्छ, ह्युमन डेभलपमेन्ट इन्डेक्स HDI, त्यो चाहिँ 0.97% पुर्याउने लक्ष्य राखेको छ। इन्टरनेटमा पहुँच भएको जनसङ्ख्या चाहिँ 85% पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै साक्षर दर चाहिँ एबोभ 5 वर्षसम्मको 85, त्यस्तै आधारभूत 1देखि 8सम्मको खुद भर्ना दर चाहिँ 98% पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै बहुआयामी गरिबी 6%मा जाने लक्ष्य राखेको छ। त्यस्तै कुल ग्रस उत्पादनको कृषिको योगदान यो 22.73% माथि आइसकेको छ, 22.73%। त्यस्तै अब गण्डकी प्रदेशमा हिन्दू धर्म मान्ने व्यक्ति 82.22% छ भने बौद्ध धर्म मान्ने व्यक्ति 11.54% छ। इसाई धर्म मान्ने व्यक्ति 2.36% छ। त्यस्तै नेपाली भाषा बोल्ने व्यक्ति 73.39% छ। त्यस्तै मगर भाषा बोल्ने 9.6% छ। त्यस्तै गुरुङ भाषा बोल्ने व्यक्ति 8.44% छ। त्यस्तै थारू भाषा बोल्ने व्यक्ति 1.74% छ। अब कुन कास्टले कति जनसङ्ख्या छ गण्डकी प्रदेशमा भन्दा ब्राह्मण 19.36% 37% भने मगर 18.
83% हो। त्यस्तै छेत्री 13.13% हो भने गुरुङ 11.04% रहेको छ। स्क्रिनसट